हत्या भएको हो।
कतिपय देखिरहेछौँ हिजोको दिनमा सल्लाहकारीमा तपाईँको दुईजना एउटा पेन्टिङ गरिरहेको व्यक्तिलाई पनि मारेको थियो, त्यतिखेर कसैले केही गर्यो? त्यो मार्ने व्यक्तिहरूलाई जुन पुलिस प्रशासनलाई कानुनी निकायबाट केही गर्यो? नत्र त अरू मान्छे हो भने तामाङभन्दा बाहेक तपाईँको खसारेभित्र रहेको व्यक्तिलाई यस्तो खालको घटना परेको भए त्यहाँनिर के के हुन्थ्यो भन्ने कुरो सबैलाई अवगत छ, थाहा छ।
आदरणीय दर्शकवृन्द, यतिखेर सिन्धुपाल्चोक 12 विषय वडा नम्बर 7 का 32 वर्षीय खड्ग तामाङलाई स्थानीय लगायत प्रहरी प्रशासनले कुटी कुटी मारेको र उहाँको हस्पिटलमै मृत्यु भएको कुराले सामाजिक सञ्जालहरू तातिएको छ। यसै विषयमा हामी केही बहस गर्नका लागि हामीसँग हुनुहुन्छ Mongol National Organisation Doctor Gopal Gurung सङ्गठनका 3 नम्बर प्रदेश युवा सदस्य अमर लो हुनुहुन्छ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
जय मङ्गल, लसो फ्याफुल्ला।
जुन सिन्धुपाल्चोकमा एउटा घटना घटेको छ बाह्र विषयमा हैन, जुन 32 वर्षीय खड्ग तामाङलाई चाहिँ स्थानीय लगायत प्रहरी प्रशासनले समेत यातना दिएर मारेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको छ।
हजुर हजुर,
यो कुरालाई कसरी हेर्नुहुन्छ?
यो कुरोलाई हामीले हेर्दाखेरि, मैले भन्दा हाम्रो उसमा हेर्दाखेरि चाहिँ कस्तो छ भने एउटा उहाँले गरेको काम एउटा अनैतिक व्यवहार हो भने सबैलाई थाहा छ, तर त्यो काम सँगसँगै कानुनी एउटा निकाय पनि छ नि त। अनैतिक व्यवहारलाई चाहिँ तपाईँको कानुनी निकायले त्यसलाई कसरी सचाउने र उसलाई कसरी चाहिँ सजाय दिने र कुन तरिकाले चाहिँ उसलाई कुन स्थानमा राखेर चाहिँ उसको जुन कार्यनीति नियमलाई चाहिँ सही सैद्धान्तिक सिद्धान्त र सही ढङ्गमा ल्याउने भन्ने हाम्रो नेपालमा पनि कानुन थियो, तर यो कानुनभन्दा विपरीत काम पनि भइदिएको छ। किनभनेदेखि तपाईँको विपरीत किन भयो भन्दाखेरि चोर त चोरै हो, प्रमाणित छ, त्यहाँको स्थानीयले पनि कुट्यो पिट्यो, ठिक छ, त्यसको लागि नो प्रब्लम, कसैले पनि केही भन्नु छैन। र पनि प्रहरी प्रशासनलाई जिम्मा दिनुभयो र प्रहरी प्रशासनलाई जिम्मा दिँदाखेरि अब स्थानीयले कुटिसकेपछि ऊ घाइते भयो तर बेहोस अवस्थामा थियो अथवा कुन अवस्थामा थियो, तर प्रहरी प्रशासनलाई त उसलाई सोधपुछ गर्नको लागि त एकचोटि हस्पिटल लगेर के कस्तो अवस्था छ उसलाई अलिकति फ्रेस बनाएर उसलाई सोध्नु पर्थ्यो, के किन गर्यो, कुन अवस्थामा चाहिँ तिमीले यो समयलाई चाहिँ अँगाल्यो भन्ने कुरो उहाँले सोध्नु पर्थ्यो। फेरि पनि सिधै हस्पिटल नलगिकन तपाईँको सिधै चौकीमा लगेर उसलाई फेरि बाम चुटाइ गर्यो, ठिक छ, त्यो गर्नुमा कुनै पनि उस छैन, तपाईँको कुनै प्रब्लम छैन, तर पनि त्यो गरिसके पछाडि उसको निधन भयो, खड्ग तामाङजीको निधन भयो हो, तर हामी मान्छौँ, तर निधन भयो र कसरी भयो भन्दाखेरि तपाईँको गल्ती के छ भने पुलिस प्रशासनको र स्थानीय तहको गल्ती के छ भने तपाईँको सिधै हस्पिटल लगेर पहिला अलिकति फ्रेस बनाएर उसलाई सोधपुछ गर्ने ठाउँमा तपाईँको कुटेर पिटेर मार्नुपर्छ भन्ने कुनै पनि कानुनमा लेखेको छैन, कुनै पनि देशमा लेखेको छैन। र ज्यान मार्ने मान्छेलाई त तपाईँको मार्ने कुनै कानुन छैन भने मारेर फाल्नुपर्छ, त्यसलाई मार्नै पर्छ भन्ने कुनै पनि कानुन छैन भने फाँसीको सजाय छैन भने आज हाम्रो खड्ग तामाङलाई चाहिँ मारेको प्रमाणित सबैलाई थाहा छ।
फाँसीको सजाय छैन।
तर यो कुन नीति नियम हो र कुन तरिकाले हो र यो एउटा अहिलेको जुन जेनेरेसनमा कुन के चलिरहेको छ, पावर फोर्स के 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 कुराहरू गर्छ हो, त्यसैले अँगालेर गरेको हो कि यो कानुनभित्र भएको कुरालाई मैले हनन गर्दाखेरि मलाई के गर्दैन भनेर गरेको हो कि यो कदापि गर्नु पाएन। र किन गर्यो र कदापि गर्न पाउँदैन, किनकि अहिले देशमा भइरहेको मान्छे जुन कुटनीति र जब अहिले रणनीति तपाईँको राजनीति कुन हिसाबले चलिरहेछ सबैलाई थाहा छ। र तपाईँको यो व्यक्तिलाई कुन हिसाबले निहाल्नुपर्छ, कुन तरिकाले जान्नुपर्छ, कुन व्यवस्था गर्नुपर्छ भन्ने कुरो थाहा हुँदा हुँदा पनि तपाईँले यसरी बुझ पेल्न पाउँदैन। र यसरी मार्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनै पर्छ। र स्थानीय तहको के छ र तपाईँको प्रशासनमा के छ, म मिलो मत बिना त यो काम भएन। र उहाँहरूसँग पक्कै पनि कानुनी दायरामा ल्याएर यसको तपाईँको यसको पुनर्गठन सँगसँगै तपाईँको सबै कुरा चाहिँ सोधपुछ गरेर स्थानीय र प्रशासनमा भित्र के भइरहेछ भन्ने कुरा पक्कै पनि यो कानुनी दायरामा ल्याएर हामीले पत्ता लगाउनै पर्छ। नत्र भने सरकारी नियम निकायलाई पनि हामी अहिलेको सरकार लगायत अहिलेको कानुनलाई पनि खबरदार गर्न चाहन्छौँ। हामी जनताको तर्फबाट, व्यक्तिगत तर्फबाट हामी के भन्दैनौँ, हामी जनता र हाम्रो Mongol National Organisation dash doctor Gopal गुरुङज्यूको दर्शन सिद्धान्तमा रहेर हाम्रो सङ्गठनको तर्फबाट पनि यो तामाङ जातिलाई हिजोको दिनमा हामीले मासिने जात बनाइदिएको छ, पक्कै पनि थाहा छ हामीलाई, र पनि कतिपय व्यक्तिहरूलाई थाहा छैन। र आज तपाईँहरूलाई हामीले यसरी बुझाइरहेको छौँ कि सबैजनालाई हामी तामाङहरू कुन अवस्थामा गुजिरहेको छौँ र कुन अवस्थामा बसिरहेको छौँ र तामाङहरूको एउटा अस्तित्व र पहिचानभित्र खोज्नुपर्ने एउटा बाटोलाई तपाईँहरूले अँगाल्नुपर्ने, यो पनि तपाईँहरूले एउटा सूचना गर्न चाहन्छु।
जुन तपाईँले भन्नुभयो मासिने जात तामाङ भएकै कारणले मारेको हो त खड्ग तामाङको हत्या भएको हो?
कतिपय देखिरहेको छौँ हिजोको दिनमा सल्लाहकारीमा तपाईँको दुईजना एउटा पेन्टिङ गरिरहेको व्यक्तिलाई पनि मारेको थियो। त्यतिखेर कसैले केही गर्यो? त्यो मार्ने व्यक्तिहरूलाई जुन पुलिस प्रशासनलाई कानुनी निकायबाट केही गर्यो? नत्र त अरू मान्छे हो भने तामाङभन्दा बाहेक तपाईँको खसारेभित्र रहेको व्यक्तिलाई यस्तो खालको घटना परेको भए त्यहाँनिर के के हुन्थ्यो भन्ने कुरो सबैलाई अवगत छ, थाहा छ नै, थाहा छ नै। कतिसम्म कानुनी दायरामा ल्याउनुपर्छ, कतिसम्म कारवाही गर्छ भन्ने कुरो सबैलाई थाहा छ हो। त्यसैले त अहिले हामी तामाङहरूलाई मासिने जातमा गर्दा राख्दाखेरि कानुनी कारवाही लाग्दैन भन्ने कुरो तपाईँको हिजोको सन्धिमा लेखेकै छ हो। त्यो कुरा बुझ्नलाई जरुरी छ तामाङ दाजुभाइहरूले। र म पनि एउटा तामाङ भएको नाताले प्लस म एउटा यहाँको भूमिपुत्र भएको नाताले पनि म तामाङ मात्रै होइन, हामी मङ्गोल रेसमा भएको जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ म सबैको समर्थनमा छु। खस आर्य बाहेक खस आर्यलाई पनि म खस आर्य पनि नराम्रो भन्ने होइन, म भन्दिनँ पनि, तर पनि उहाँहरूको जुन सत्ता शासनमा जुन निकाय छ, जुन कानुन छ, जुन विधि विधान छ, उहाँहरू एडिक्ट भएर काम गर्दै गरेको चिजलाई जुन उहाँहरूको एउटा बाहुन भन्छन् हामीले, तर बाहुनवादलाई गरेको, हामीले बाहुनलाई विरोध गरेको होइन, व्यक्तिलाई विरोध गरेको होइन, जुन बाहुनवाद हिजो गरेको नीति नियम सिस्टमलाई चाहिँ विरोध गरेको छौँ। अहिले Mongol national organisation dash doctor Gopal गुरुङको दर्शन सिद्धान्तलाई फलो गर्दै हामी हाम्रो अस्तित्वको लागि लडिरहेको छौँ। र जो व्यक्ति हो तामाङलाई बढी नै हेपेको छ भन्ने सबैले देखिरहेछ, परम पुर्खादेखि नै हाम्रो तामाङलाई कति पेलिरहेछ भन्ने कुरो हामी तामाङले एकदमै थाहा हुनुपर्छ र अहिले पनि पेलिरहेको छ। अहिले त्यो जुन जेलभित्र मारेको छ, जेलभित्र कुटपिट गरेर खड्ग तामाङलाई मारेको छ, तर उहाँहरूले त भन्नुभएको छ जुन अवस्था गम्भीर भइसकेपछि हस्पिटलमा लगेको र हस्पिटलमा लगेर मर्यो, तर उहाँले सोच्नु भयो होला जेलभित्र मारेको होइन, तर कुनै षड्यन्त्र हो त्यहाँ र कुन तरिकाले गर्यो भन्ने कुरा कानुनी दायरामा आएर पक्कै पनि छानबिन गर्नुपर्ने हामीले यो माग गर्न चाहन्छौँ।
खड्ग तामाङ होइन, तपाईँको भनाइअनुसार त त्यही खड्ग तामाङको ठाउँमा खड्ग चाहिँ खड्ग घिमिरे भएको भए मारिने थिएन भन्नु खोज्नुभयो नि।
सायद त्यो पनि हुनसक्छ, तर मारिए तापनि तपाईँको त्यहाँ तपाईँको कानुनी दायरामा लानलाई मान्छेलाई एकदमै कडा र कडाभन्दा कडा नियमहरू उहाँले राख्नुहुनेछ। र उहाँहरूलाई जुन अहिले जुन हामीलाई बेवास्ता गरेको छ नि, त्यस्तो खालको व्यवहार उहाँहरूलाई गर्दैन भन्ने हामी सबैले अवगत छ, सबैलाई थाहा छ।
तर चोर्ने काम पनि त राम्रो त होइन नि अमरजी।
बाध्यता छ नि त। हिजोको अहिलेको सरकारले नेपालको परिस्थितिमा जुनै पनि चिजमा बेरोजगार र रोजगारको क्रम त जुन ठाउँमा सत्ता शासन छ, त्यो सत्ता शासनमा भएको जुन जुन ठुल्ठुलो व्यक्तिहरू छन् उहाँहरूको आफ्नो मान्छे मात्रै इन्भल्भ गरेको हुन्छ। तर अहिले उहाँले आफूले गरेर खाने, आफूले गर्न चाहने चिजलाई पनि उहाँले अँगाल्न नपाएपछि बाध्य त भयो नि त उसलाई, गर्यो।
ए चोर्नु पनि बाध्यता छ।
चोर्नु उसले बाध्य बनायो, बाध्य भएपछि उसले चोर्यो होला, चोरिसके पछाडि उसले पनि केही सोच त गरेर त गर्यो होला नि त। तर पनि ऊ चोर्यो, तर चोरलाई हामीले फेरि कारवाही गर्नु हुँदैन भन्ने कुरो होइन, कारवाही त गर्नै पर्छ मात्रै हामीले के छ भने त्यहाँ ज्यान मार्नु मिलेन, त्यो मात्रै हो हाम्रो माग।
ज्यान मारेर गल्ती गरे
गल्ती गर्यो यो कुरा हामी कहिले पनि यो कुरालाई कहिले पनि हराउने पार्दैनौँ। यो कुरालाई हामी जुन दिनसम्म यो व्यक्तिलाई, मार्ने व्यक्तिलाई र कुन हिसाबले यो अवस्थामा पुर्यायो, कुन हिसाबले त्यो अवस्थामा पारिदियो, त्यो व्यक्तिको छानबिन पक्कै पनि हामी जनतामाझ देखाउनुपर्छ।
पुलिस प्रशासनले।
एकदमै पुलिस प्रशासनले मात्रै म मात्रै ठुलो भन्ने पनि हुँदैन।
जुन तपाईँले मासिने जातलाई तामाङलाई मासिने जातमा राखेकै कारणले गर्दा यो हत्या हुन पुग्यो भन्नुभयो नि, अहिले पनि त्यस्तै छ र?
यो एउटा सोच भयो, हामीलाई त्यो ठाउँमा राखिदियो त, त्यही भएर त हामीले त्यो सोच गर्नै पर्यो नि त, बाध्य छ नि त।
अहिले पनि त्यही छ र?
किन छैन,
तामाङलाई हेला गर्छ र अहिले पनि यो सरकारले?
किन छैन, किन छैन,
संविधानमा त छैन।
किन छैन? तपाईँको संविधान भन्दा पनि बाहेक तपाईँको हिजोको दिनमा नै बनाइसकेको कुरो भन्ने सबैलाई थाहा भएको कुरो हुँदा हुँदा पनि हेला छैन, गरेको छैन। कुनै पनि तपाईँको एउटा कुरो गरौँ, कुनै पनि ठाउँमा एउटा आदिवासी जनजातिको कुरा पनि आयो यहाँनिर। आदिवासी जनजाति पक्कै पनि हामी स्वीकार्दैन। हिजोको दिनमा हामीलाई बनायो, तपाईँ मतवाली पनि बनायो, आदिवासी जनजाति पनि बनायो, विभिन्न थरी बनायो, तर हामीलाई मात्रै बनायो। तर कुनै पनि ठाउँमा तपाईँ ठुल्ठुलो जुन रेस्टुरेन्ट, कुनै पनि ठुल्ठुलो ठाउँमा पुग्नुहोस्, जुन रेस्टुरेन्ट अब होटलहरूमा पुग्नुहोस् तपाईँ, त्यो ठाउँमा आदिवासी जनजातिको अनुहार देखाउनुहोस्। त तामाङहरू एकदम सिँगाने, जुन एकदम गरिब, एकदम नराम्रो अवस्थाको मात्रै फोटो देखाएर हुन्छ, त्यसको त्यो राख्नु कारण किन त? के तामाङहरूले चाहिँ खान सक्दैन, बनाउन सक्दैन, उनीहरूसँग सम्पत्ति छैन, तामाङहरूले चाहिँ के गर्न सक्दैन, ऊ धनाढ्य छैन कुनै ठाउँमा, त्यो नराम्रो मान्छेले मात्रै देखाउनुपर्छ। बाहिरबाट आउने मान्छेले त्यो हेरेर त्यसको जुन कोटा आउँछ, यसलाई सहयोगकर्ता आउँछ, त्योहरू चाहिँ के अहिले जुन ठाउँमा खाइरहेको छ, म नाम नतोकौँ, जुन ठाउँमा जुन आएको कुरालाई तिनीहरूले जुन ठाउँमा सदुपयोग गरेको रहेछ हो, किन गरे त भन्दाखेरि
मागी खानका लागि त्यस्तो फोटो देखाइन्छ भन्नु खोज्नु
एकदमै त्यो कुरा त मैले यो सबैले थाहा छ, मैले भनिराख्नुपर्ने छैन।
तर तामाङ समुदाय आफै पछाडि परेको त पक्कै हो, शिक्षामा कमी छ।
आफै त पक्कै पनि होइन, शिक्षामा कमी पक्कै पनि होइन। अहिले पनि तामाङ समुदायमा भएको दाजुभाइ तथा दिदीबहिनीहरू अशिक्षित छैन भनेर कसैले पनि नभन्नुहोस्। अहिले 100मा तपाईँको 75% अहिले शिक्षितै हुनुहुन्छ। तैपनि हिजोको दिनमा अशिक्षित किन बनायो त, होइन? हली गोठालो कमाएर किन बनाइदियो त? त हाम्रो 470 वर्ष हाम्रो मङ्गोल पुर्खालाई चाहिँ किन अन्धकारमा राखिदियो त, होइन? हो, उनीहरूकै कारणले गर्दाखेरि अहिलेको राज्य सत्तामा त त्यही छन्, बाहुनवादै छ। त्यो बाहुनवाद दिलाएर नै त नि हाम्रो बाबुबाजेहरूलाई अशिक्षित बनायो त। हो, अशिक्षित बनाएपछि त
ए, बाहुनवादकै कारणले गर्दा तामाङले दुःख पाउनु पर्यो।
हो 100% हो, 100% हो। नत्र त समानुपातिक रूपमा सबैले चाहिँ मानेको भए, दर्जामा एउटै दर्जामा गएको भए देशको विकास कसरी हुन्थ्यो त? र अहिले जुन ठाउँमा जुन राज्य सत्तामा पनि तामाङ समुदायको व्यक्ति कुनै कुनै त्यो ठाउँ पुग्यो होला, तर त्यो समय अवधिसम्म टिकाउनु दिँदैन। किन त भन्दाखेरि एउटा चलखेल छ त्यहाँनिर। तपाईँको चलखेल कसरी छ भनेदेखि तपाईँको तामाङ मात्रै होइन, मूलवासीहरू जति पनि हुनुहुन्छ त्यो ठाउँमा तपाईँको हाम्रो बस्नुपर्ने ठाउँै राखिँदैन। जुन तपाईँको धारा 84 उपधारा 2 अनुसार तपाईँले हेर्नुहोस्, मैले सबै कुरो भनिराख्नु परेन, त्यति मात्रै हेर्नुहोस्। छर्लङ्ग तामाङ समुदाय सँगसँगै अरू मूलवासी मङ्गोल जति हुनुहुन्छ, खसारे बाहेक सम्पूर्ण हाम्रो नेपालका समुदायहरू हुनुहुन्छ, त्यो समुदायहरूलाई कुन कुन अवस्थामा राखेको छ, कुन कुन स्तरमा राखेको छ र कसरी चाहिँ हामीलाई यसरी दबाएर राखेको छ भन्ने कुरा छर्लङ्ग तपाईँको धारा 84 उपधारा 2 मा पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू त अशिक्षित छु म, मैले जानेको छुइनँ भनेर तपाईँ चुप लाग्यो भने जहिले पनि तपाईँ त्यो ठाउँको ठाउँमा दलै राख्नेछ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मूलवासी न्युजलाई पनि मेरो छोटो दुई शब्द यो मूलवासी न्युजबाट राख्नका लागि मलाई निमन्त्रणा गरिदिनु भएकोमा र मैले बोलेको कुरामा कतिपय टुटफुट र कसैको लागि नाकमा लाग्यो र कसैको उसमा पर्सनली जीवनमा लागिहालेछ भने वास्तविक नै हो भने तपाईँले लाइक गर्नु होला र तपाईँहरूलाई अप्ठ्यारो भयो भने केही कमेन्टहरू हामीसँग गरिदिनु होला। धन्यवाद। जय मङ्गोल।